नेपाली राजतन्त्रको इतिहासमा पूर्व राजा ज्ञानेन्द्र शाहको इतिहास एउटा अनौठो तरिकाले लेखिएको छ। कुनै समय म को हुँ र कस्तो मान्छे हुँ जान्ने अवस्था नै नभएका बेला राजा भएका ज्ञानेन्द्र शाह पछिल्लो समय राजा हुँदा नेपालबाटै राजतन्त्रको इतिहास समाप्त भयो। उनै पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा अनेक खालका चर्चा र बहस आजको मितिमा पनि भइरहेका छन्। नेपालमा सत्ताबाट बाहिरिएपछि पूर्व राजा ज्ञानेन्द्र शाहले गरेका केही काम र उनको जीवनको बारेमा अनेक पटक चर्चा र बहस हुने गर्दछन्। ती चर्चा र बहसको बीचमा धेरै कुराहरू पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्रको पक्षमा नै आउने गरेका छन्। 2043-44 साल ताका अधिराज कुमार धीरेन्द्रको काण्डमा एडिसी कर्णेल भरत गुरुङको संदिग्ध भूमिकाबाट शिक्षा लिँदै दरबारको मामिलामा सरकार ज्ञानेन्द्र शाहको लागि एउटा सोझो अङ्गरक्षकले खोजी गर्यो। यस क्रममा स्याङ्जा निवासी 23 बेसिकको अधिकृत क्यान्डिडेट तालिममा ओएलक्यू अफिसर लाइक क्वालिटी नभएको भनी फेल भएका शाहजन खाँड छनौट हुन पुगे। विभिन्न तालिमको दौरान लिखित परीक्षाहरूमा 100 पूर्णाङ्कमा 10 भन्दा बढी ल्याउनै सकेका थिएनन् उनै खाँडले। भनिन्छ उनले परीक्षाको अघिल्लो रात 12 बजेसम्म पढे नम्बर, 11 बजेसम्म पढे 1 नम्बर, 2 बजेसम्म पढे 3 नम्बर ल्याउँथे। एडिसी भएकै बेला विदेश अथवा स्टाफ कलेज जानका लागि जेएससी जुनियर स्टाफ कोर्सको निम्ति नगरकोट जाँदा इन्ट्रेन्स इक्जाममा 7 नम्बर मात्र ल्याएर फेल भएकाले तत्कालीन हाकिम प्रज्वल शमशेरले ज्ञानेन्द्रलाई रिसाउँदा रिसाउँदै पनि तुरुन्त गुन्टा रोल गरेर निर्मल निवास फिर्ता गरेका थिए। कुनै तालिम नगरेर पनि पर्फर्मेन्स हुन नरोकिने शाही सुविधा पाएका उनी बिचैमा गणतन्त्र आएकोले महासेनानीमै अवकाश हुन बाध्य भए, नत्र अहिले 3 तारे जर्नल भएर प्रमुख सैनिक सचिव हुने लगभग पक्का पक्की थियो। शाही एडिसी भए पनि व्यापारी राजाले केही दया नगरेको कारण करिब 15 वर्ष सेनाको पारिवारिक आवासमा बिताउन बाध्य भए उनले। दरबारमा सरुवा भएपछि कुनै पनि युएन मिसनमा सहभागी बन्ने मौका पनि पाएनन् उनले। त्यही नपाएको कारण उपत्यकामा 1 इन्च जमिन पनि जोड्न सकेनन्। मुस्किलले एउटा छोरालाई सेनाको अधिकृत बनाउन सफल भई अब स्याङ्जाको पुर्ख्यौली जमिन बेचेर भक्तपुरतिर जग्गा किन्ने तर्खरमा छन् उनी। उनी आफू सेनाको पेन्सन पनि खाँदै सैनिक कल्याणकारीमा कार्यरत अथवा करारमा सेवा गर्दैछन्। जनास्था साप्ताहिकले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अथवा ज्ञानेन्द्रको निम्ति सोझो अङ्गरक्षक खोज्दा भन्ने शीर्षकमा यो रोचक खबर र प्रस्तुति लेखेको छ। मैले त्यही कुरा यहाँहरूको बीचमा प्रस्तुत गरेँ। कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा र पूर्व राजा ज्ञानेन्द्र शाहले कोरोना भाइरस विरुद्ध जुझ्न पछिल्लो समय गरेका प्रयत्नहरूको बारेमा तपाईलाई के लाग्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाई हाम्रो युट्युब च्यानल मार्फत कस्ता खालका खबरहरू हेर्न चाहनुहुन्छ त्यसको बारेमा पनि हामीलाई जानकारी गराइदिनुहोला, जसको कारण हामीले तपाईँको इच्छा बमोजिम खबरहरू प्रस्तुत गर्न पाऊँ। धेरै धेरै धन्यवाद। नमस्कार।